टार्गेट चाहिँ 28 किलोमिटर गर्ने यो पण्डितपुरदेखि लट्कनिया हो भने गत सालसम्मको लक्ष्य चाहिँ हामीले करिब करिब 6 किलोमिटरसम्म चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। वित्तीयको हिसाबमा हामीले 3 अरब 92 करोड 17 लाख चाहिँ हाम्रो डिपिआर स्वीकृत बबैला हो भने मोटामोटी हामीले त्यही 28 किलोमिटरमा सबै गराउन परे पनि 21.33 किलोमिटर भन्ने देखाइएको छ योभन्दा अगाडिको कार्ययोजनामा, योभन्दा अगाडिको हाम्रो कार्यालय प्रमुख, आयोजना प्रमुखज्यूहरूले। त्यसले गर्दाखेरि हामीले मोटामोटी अहिले 6 किलोमिटर हामीले पुरा गरेका छौँ भने अब आउने सालमा हामीले 6 किलोमिटर जति हामी पुरा गर्दा 12 किलोमिटर जति पुरा हुनेछ। जसले गर्दा बाढीको चुनौती चाहिँ धेरै नै छ। अब कतिखेर कामीहरूबाट एक ठाउँबाट पस्यो भने बाढी त पसिहाल्छ यो गुलेरिया नगरपालिकालाई, तर पनि हामीले गर्न सक्ने सम्भाव्य त्यसलाई चाहिँ रोकथाम गर्न सक्ने पहल चाहिँ गरिरहेछौँ। र बजेट चाहिँ गत सालको तुलनामा पनि अझ हामीले गत साल हामीलाई 21 करोड दिएको थियो भने अहिले 14 भनेपछि हामीलाई त्यसै पनि कम बजेट छ बबई तटबन्धको लागि पनि। त्यसले गर्दाखेरि अब चुनौती हामीलाई बजेटकै हो। अनि समयमा हाम्रो यो नदीजन्य पदार्थहरू ठेक्का नलाग्ने, टाढो कर्णालीबाट ल्याउनुपर्छ, यहाँ ढुङ्गाहरूको चाहिँ व्यवस्था नभएको हुनाले यसले गर्दाखेरि र हामीलाई मेन चाहिँ मेटेरियलकै हो, ढुङ्गाको, नदीजन्य पदार्थहरू र बजेटको अभाव। यसले गर्दा हामी हालसालै अहिले अस्ति हाम्रो ऊर्जा सिँचाइ मन्त्रीज्यू पनि आउनुभएको थियो, सचिवज्यू पनि आउनुभएको थियो, महानिर्देशकज्यू पनि आउनुभएको थियो। हामीले नेपालगञ्ज सिक्टामा नै हामीले प्रेजेन्टेसन गऱ्यौँ, समस्याहरू समाधानकोहरू पनि हामीले सबै व्यक्त गरिसक्यौँ। सचिवज्यू र डिजी साहबलाई चाहिँ राष्ट्रिय गौरवको सबै उहाँहरूले घुमिसकेपछि हामी लगायत कर्णालीदेखि हामीले हाम्रो यहाँ पनि अन्तिममा थपुवाको भादाको पुल मुनिसम्म पनि हामीले 6:45 बजे अँध्यारै भए पनि हेडलाइट बालेर पनि हामीले देखाएर हाम्रो समस्याहरू पशु हाट र थपुवा चाहिँ तुरन्त नगरी नहुने भएको हुनाले यसलाई चाहिँ थप बजेट पनि चाहियो। हामीले थप दायित्व दिनुपर्ने झन्डै झन्डै 40-45 करोड छ, 40 करोड जति भनौँ। त्यसले गर्दाखेरि हामीले यो तिर्नुपर्ने दायित्व र अब गर्नुपर्नेको हामीले अहिले 41 करोडको 14 करोडको 3 गुणा भनेपछि 41 करोडको चाहिँ हामीले अहिले लही तयार गरेर हामीले पेस गरेको अवस्था छ। यो दुई स्थान चाहिँ अति संवेदनशील छ, जसले गर्दा हामी यो गरेन भने गुलेरियालाई अलिक समस्या अझ पनि छँदैछ। तर हामी हाम्रो चाहिँ टिम स्पिरिट, कर्मचारीको आफ्नो लगन, हाम्रो अहिलेको यहाँको टिमले चाहिँ राम्रोसँग लागेर खटिरहेका छौँ। गत सालको एक वर्षको पनि मलाई अनुभव भइसक्यो र सबै राजनीतिक दल, पत्रकार, मिडियादेखि लिएर प्रशासनदेखि लिएर जनताहरूबाट सहयोग नै पाइरहेको छु र यस्तै सहयोग भएर बजेट पनि समयमा भयो भने चाहिँ मैले पनि अठोट गरेको छु, प्रतिबद्ध गरेको छु, यो तटबन्धलाई सफल गराउन सक्छु भन्ने।